Night with Champions, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2-in-1 Chatpat Noodles, Internet partner
dish होमको internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome to Comedy Night with Champion, powered by Honda, powered by Sun Nepal Life Insurance, co-sponsored by Current 2-in-1 Chatpat Noodles, Pipes and Fitting Partner रहेको छ डल्फिन, जीवनभरको सुरक्षा, स्किन केयर पार्टनर हो जोय पपयासन, इन्टरनेट पार्टनर हो हाम्रो डिसोम, त्यसै गरी प्लम्बिङ पार्टनर मार्बल रहेको छ, supported by Yeti Carpet, supported by Malko and supported by Sunban. त्यसै गरी हाम्रो मेकअप पार्टनर हो Plus Beauty Salon, ticketing partner MyPay. तपाईँहरूले हामीलाई युट्युबमा हो भने OSR reality and television हो भने चाहिँ हिमालय टिभी एचडीमा हेरिरहनु भएको छ। पुनः एकपटक हाम्रो स्टुडियोमा आउनुभएका दर्शकहरूलाई पुनः स्वागत छ। वेल, कार्यक्रमको सुरुवातमा हामीले welcome गर्ने गर्दछौँ हाम्रो अध्यक्षज्यूलाई। पछिल्लो हप्ता पनि हामीलाई साथ दिनुभएको थियो केदार घिमिरे माग्ने बुढा दाईले, र त्यसै गरी यो हप्ता पनि केदार दाईले हामीलाई साथ दिनको लागि हाम्रो स्टुडियोमा आउनु भएको छ, किनभने दिपा दिदी आफ्नो टुरमा हुनुहुन्छ। हामीले केदार दाईलाई धन्यवाद भन्नै पर्ने हुन्छ। उहाँको सिनेमा यतिखेर जेरी अन टप हलमा एकदम हाउसफुल चलिरहँदा पनि समय निकालेर हाम्रो यो दुई हप्ता साथ दिन आउनु भएको छ। प्लिज welcome Kedar Ghimire माग्ने बुढो। धेरै धेरै स्वागत छ दाइ। हजुर यता
एकदम धन्यवाद छ सबैजनालाई, नमस्कार छ।
यस्तो हुन्छ क्या, जेठो बाटो मान्छेको दायाँतिर उभियो भनेदेखि चाहिँ भाग्य चम्किन्छ अरे, त्यही भएर म हजुरको दायाँ उभिन चाहेँ।
हजुर हजुर,
यहाँलाई पुनः यो हप्ता पनि स्वागत छ अध्यक्षको कुर्सीमा।
हस् धन्यवाद। के जेठो बाठोको के गर्यो भने के हुन्छ?
जेठो बाटोको दायाँपट्टि आफू उभियो भने चाहिँ भाग्यले साथ दिन्छ अरे क्या दाइ।
ए ल, हस् हस् हस्।
एनिवेज दाइ, जेरी अन टप कस्तो चलिरहेछ,
एकदम राम्रो छ, दर्शकको आशीर्वाद प्राप्त छ।
कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी एउटा चलचित्रकर्मीको लागि चलचित्र चल्नु, दर्शकले माया गर्नु, त्यो शिरमा हात राखेर आशीर्वाद दिनुभए जस्तै हो। सबैलाई म यो लोकप्रिय कार्यक्रम मार्फत धन्यवाद भन्न चाहन्छु।
ओके, केदार दाईलाई पनि धेरै धेरै बधाई छ। आफ्नो ब्याक टु ब्याक सिनेमाहरू चर्चित भइरहेछन्, चलिरहेछन्, दर्शकले मन पराइरहनु भएको छ। आशा गर्छु तपाईँ आइदिएका एपिसोड हाम्रा पनि उत्तिकै चर्चित हुनेछन्। सो आफ्नो सोफामा गएर बस्दिनु होला दाई। वेल, अब बेला भएको छ चलचित्र परानको टिमलाई बोलाउने। परानबाट निर्देशक दीपक आचार्यजी आउनुभएको छ, उहाँले आफ्नो टिम लिएर आउनुभएको छ। टिममा हुनुहुन्छ वरिष्ठ कलाकार निर शाह, केकी अधिकारी र अञ्जना बराइली। ओके, उहाँहरू चारैजनालाई स्वागत गर्दै एकचोटि ताली बजाउँ प्लिज।
नमस्कार, स्वागत छ।
नमस्कार। के भयो दिपा दिदीलाई?
दिपा दिदी दुब्लाउनु भएको छ क्या हो?
Oh my God.
ओके, सम्पूर्ण दर्शकहरूले याद गर्नुभयो होला, केदार दाईले पनि मैले पनि हाम्रो
केदार श्री निरौला,
होइन निर शाह सरको खुट्टा छोएर किन सुरु गऱ्यौँ भन्दाखेरि हामी जस्तो धेरै टेलिभिजन कर्मी र चलचित्रकर्मी आज यो यसरी बोल्न पाउनमा उहाँको ठुलो योगदान छ। अब मेरो त प्रत्यक्ष रूपमा गुरु नै हुनुहुन्छ। यो मेरो अहोभाग्य हो कि मैले उहाँसँग सिकेर उहाँलाई निर्देशन पनि गर्न पाइरहेको छु र आफ्नो कार्यक्रममा गेस्ट बोलाउन पाइरहेको छु। अनि अब यो कार्यक्रमको सुरुवातमा अब त परानमय बनाइहाल्छन् एकछिनपछि त केटाहरूले। सुरुवातमै गुरु चेलाको कुरा गरिहालौँ, किनभने यो धन्यवाद भन्ने मौका कमै मात्रै पाइन्छ। मलाई यति सक्षम कलाकारितामा, टेलिभिजन कर्ममा र चलचित्र कर्ममा बनाइदिनु भएकोमा मेरो गुरुबा निर शाह सरलाई हार्दिक नमन गर्न चाहन्छु म।
तपाईँलाई बनाएको त तपाईँको आफ्नै प्रतिभाले हो। तपाईँकै प्रतिभाका कारणले तपाईँले चाहिँ आज यो स्थान प्राप्त गर्नुभएको हो। You are a very talented man. तपाईँ
Thank you so much. अनि त्यसै गरी मेरो एकदमै मिल्ने साथी, यो उद्योगमा धेरै कम साथीहरू हुन्छ जोसँग चाहिँ रुन सकिन्छ, म गएर रुन मिल्ने मेरो साथीलाई पनि धेरै धेरै स्वागत छ।
Thank you.
अञ्जनाजी, यहाँलाई पनि स्वागत छ।
हस्, thank you.
Comedy कतिको हेर्नुहुन्छ हजुर? त आमा सिधा हेऱ्यो भने त आँखै जल्ने रहेछ नि त।
हेरिरह, एकदमै हेरिरहेको हुन्छु, किनभने पहिलादेखि नै हेरिरहेको हो नि त। अनि अरूभन्दा पनि यहाँ कतिजना यस्तो कन्टेस्टेन्टहरू हुनुहुन्छ जोसँग चाहिँ फिल्म लाइनमा भर्खर भर्खरै आउँदादेखि सङ्गत गरिरहेको, जस्तो सुमन कार्की दाहरू, साजन दाहरू होइन।
हजुर,
सो उहाँहरूको लागि भए पनि हेरिन्छ भनौँ न।
All right, thank you very much. अब दिपकजी र हामी त अब टेलिभिजन कर्मी भन्नु पर्यो, उहाँले पनि टेलिभिजनमा एकदमै चर्चित टेलिभिजन सो बनाइरहनु भएको छ, फिल्म पनि बनाउनु भयो। मैले थाहा पाएसम्म यो तपाईँको दोस्रो सिनेमा हो,
होइन, डाइरेक्सन चाहिँ पहिलो हो।
डाइरेक्सन पहिलो, प्रड्युस त दोस्रो भयो होइन?
हजुर, होइन, प्रड्युस त यसमा म एज अ प्रड्युसर छुइनँ, म चाहिँ कथा निर्देशन मेरो हो।
योभन्दा अगाडि श्री पाँच अम्बरे।
पहिले चाहिँ म एज अ प्रड्युसर स्क्रिप्ट राइटरको रूपमा काम गरेको थिएँ।
धेरै धेरै धन्यवाद। उहाँले योभन्दा अगाडि चाहिँ एउटा फिल्म प्रड्युस गर्नुभएको थियो श्री पाँच अम्बरे, होइन सर?
हो।
श्री पाँच अम्बरे प्रड्युस गर्दा चाहिँ उहाँले भाउजूको गरगहना सबै राखेर गर्नुभएको थियो अरे, अनि त्यो गहनाको पैसा उठाएको थिएन अरे। अब योचोटि परानको ट्रेलर हेर्दाखेरि चाहिँ त्यो गहनाको पैसा पनि यहीचोटि उठ्छ जस्तो लाग्यो, त्यसको लागि धेरै धेरै शुभकामना। अल राइट, अब कुराकानीको क्रम सुरु गरौँ। हजुरहरू आफ्नो आसनमा बसिदिनु होला।
Thank you.
Thank you. त सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन्स।
बोलो सल्युसन बाबा के। भक्तजनहरू, बाबा 6 महिनाको ग्यापपछि तपाईहरुको अगाडि उपस्थित भएको छ। तपाईहरुलाई लागिरहेको होला बाबा 6 महिनासम्म कहाँ थियो भनेर। तपाईहरुलाई सुनेर आश्चर्य लाग्न सक्छ, बाबा 6 महिनादेखि ध्यान गरिरहेको थियो। बाबा के ध्यान गरिरहेको थियो भनेदेखि यो बिहान बिहान मेरो बुढी कहाँ जान्छ यार। 6 महिना ध्यान गरेपछि बाबाले थाहा भयो मेरो बुढी त बिहान बिहान मर्निङ वक पो जाँदै रहेछ यार। त्यही भएर म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरू पनि तपाईँको बुढीलाई शङ्का गर्नुहोस्, शङ्का गर्नुहोस्, किनकि कमसेकम बिहान बिहान उठ्ने बानी त पर्छ। बोला सल्युसन बाबा कि। धेरै महिनापछि आएको छु, अडियन्सहरूको पनि समस्या सुन्नै पर्यो। अडियन्समा कसैलाई केही समस्या छ भने बाबालाई भन्नुहोस्।
छ बाबा, बिहे गरेको 2 महिना भयो, विदेश जान लागेको, त्यस्तो राम्रो बुढी कसरी छोडेर जानु?
ओ my God, त्यसो भए यसो गर, तिम्रो बुढी मका पठाइदेऊ।
हा बाबा।
ए मेरो मेन पावरमा राम्रो चिन जान्छ, उसको नि भिसा लगाइदिन्छु भने क्या।
ए हस् बाबा, त्यसो भए।
बोलो सल्युसन बाबा कि। अरू कसैलाई के समस्या छ?
किन नहुनु समस्या नि? समस्यै समस्या छ नि। अब नि हामी भनेको यो गाउँको मान्छे हो, यो गाउँको समस्या मै हो ल त। के त नि अब? हो बाबा, तपाईँसँग मेरो समस्याको समाधान होला? के के त?
ए भक्त, अनि दिएको
के गरिदिनु नि, उधारोमा खाएर आएको नि।
दिउँसो किन धोकेर आएको भक्त?
खासमा बाबा आज मेरो लक्की डे हो क्या, त्यही भएर आज खुसीमा रक्सी खाएको।
वाउ, के खुसीमा?
मैले आज बिहानै पैसा भेटाएँ नि त
वाउ, कता?
बुढीको पर्समा।
तिमीलाई त बेलुका बुढीले घरमा छिर्न नदेला नि फेरि।
त्यो चाहिँ अब रामेको बुढीले मलाई छिर्न दियोस् कि नदियोस्।
खैर, के समस्या परेर आयो बाबा कहाँ?
बाबा मलाई समस्या समस्या, शीतनको समस्या
के समस्या पर्यो?
समस्या छ नि बाबा। जसले भेटो मलाई जाँड खान्छस् त जड्या जड्या भन्छन्। मैले यसै जाँड खाएको त पीडा भुलाउन जाँड खाएको क्या बाबा।
के पीडा भयो त्यस्तो भुलाउनलाई खाएको?
जाँड खाएपछि भुलिहाल्यो नि के थियो त्यो फाल्नै
ए के समस्या छ त्यो भन, त्यो 12-70 कुरा नगर मसँग।
के। खासमा बाबाकोमा म हात देखाउन आएको हो क्या
हो ल, बल्ल चाहिने कुरा गरे नि त। ल हात देखाउँ, ल हात देखाउँ, ल ल हात ल्याऊ, म बाबा हात हेर्छ।
बाबा, हेरिदिनु पर्यो क्या हात।
ल
यो कसको हात हो बाबा, हेरिदिनु पर्यो।
कसको हात बोकेर ल्याएको यो?
खै अब बाटोमा झरिरहेको थियो, बाबाले हात हेर्छ भन्ने थाहा पाएँ ल्याइदिएँ।
ए भक्त, म त बाबा पो हो, यो पोस्टमार्टम गर्ने डक्टर हो त। त्यही पनि म मान्छेको हात हेर्छु भक्त, यो हात हेरेर मान्छे हेर्दिनँ नि म त। तिम्रो हात देऊ बरु, म तिम्रो हात हेरिदिन्छु।
मेरै हात हेरिदिने?
हो,
ल त्यसो भए मेरै हात हेर्नु।
खोइ देऊ त।
पाउनु है, नुन बाँकी रहेछ। ल हेर्नु।
ओ हो हो हो, ए ओहो भक्त, तिम्रो हात त राम्रो रहेछ।
हजुर किन बाबा
चाँडै नै तिम्रो घरमा एउटा बच्चा आउनेवाला छ।
फेरि त्यो होस्टेलमा राखेको छोरो भागेर आयो?
त्यो होइन क्या भक्त, तिमीले बच्चा पाउनेवाला छौ।
ए त्यही भएर पो रहेछ मलाई हरेक बिहान बिहान वाक वाकी लाएर रिगाडा चलेको। ल भन्नु त बाबा कति महिनाको छ?
मार्यो मार्यो,
यो कुरा छोडिदिउ, म तिम्रो अर्को केही हेरिदिन्छु। देऊ
ल त्यसो भए यसमा राम्रो रहन्छ, यो हातमा मेरो आयु हेरिदिनु।
के आयु त तिम्रो हात हेर्नु पर्दैन आयुको लागि, तिम्रो हविगत हेरेर थाहा पाइन्छ तिमी कति बाँच्छौ भनेर।
किन बाबा कति बाँच्छु बाबा?
तिमी 6 महिनाभन्दा बढी बाँच्दैनौ।
राम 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 राम, अझै 6 महिना के गरेर बाँच्नु त अनि? मसँग त 4 दिनलाई बाइक रक्सी खाने पैसै छैन त अनि।
आगो आगो, यहीँ हो आगो भन्ने।
त्यही हो, ठ्याक्कै त्यही हो है। जे भयो नि दिपाको जुठो त खाछ नि तिमीले।
के भएको हेर त तिम्रो गति, तिम्रो यहाँ खुट्टा ठाउँमा छैन यार।
खुट्टा ठाउँमा छैन रे। कसरी ठाउँमा छैन? देब्रे खुट्टो देब्रेपट्टि नै छ, दाहिने खुट्टो दाहिनेपट्टि नै छ।
तिमी 6 महिनाभन्दा बढी बाँच्दैनौ।
6 महिना धेर हो क्या बाबा। यो दसैँ तिहार अफर सफर डिस्काउन्ट छैन? यो अलिअलि डिस्काउन्ट मिलेर ल एक हप्तामा झारौँ त।
तिमीलाई मर्नु चाहिँ किन परेको भक्त यस्तो?
ए यो त अब संसारमा के बाँच्नु, अब महँगी बढेर बाँचिसक्नु छैन, जे छोयो त्यही महँगो छ बाबा। हिजो त झन् तरकारी किन्न गएको छोइ नसक्नु रहेछ भने सिस्नो।
के किन्न गयो? संसार कति सुन्दर छ हेर त, जिउनु पर्छ।
के जिउनु यो संसारमा, के हेर्नका लागि जिउनु? के के अधिकारीको जोडी त प्रवीण खतिवडा अरे,
के बोलेको त्यस्तो, के बोलेको? हँ बिचरा के के राम्री त छ त।
कहाँ उहाँ के के हो त, ऊ त अन्जना हो बाबा।
त्यो त मलाई नि थाहा छ, अब आँखामा आँखा हेरेर के झुट बोल्नु भनेर नि भक्त।
बाबा यसपछि के समस्या थियो मेरो? चामल नछर्नु न।
डाइलग बिर्स्यौ नि त मोरा। ल
ठिक छ, त्यसो भए त तपाईँलाई म अहिले टपरै घोप्टाइदिन्छु पर्फर्मेन्स हेरेर अनि डायलग बिर्स्यो बाबा। बाबा अनि तपाईँको आश्रम त फेमस हो कि क्या हो?
वाइ
निरसाजी भन्ने आउनु भएको छ त अनि
को निर्सा भनेको कहाँ हुनुहुन्छ?
उहाँ देख्नु भएन?
निर्सा भनेको उहाँ हो?
उहाँ त हो नि निर्सा भने।
ओ my God, म अघिदेखि कन्फ्युज भइरहेको। ल यो क्रिसमस अगाडि सान्टा क्लज कसले ल्याएर राख्थ्यो यहाँ भनेर।
बाबा त्यस्तो भन्नुहुन्न कि?
किन?
उहाँ भनेको त नि नेपालमा पहिलोचोटि टिभी भित्राउने मान्छे हो।
त्यसपछि त उहाँ अपराधी हो।
अपराधी हो। किन?
टिभी ल्याएर मेरो गाउँमा 6 जना मान्छे मऱ्यो। अनि
हे तरे बाबा, त्यस्तो टिभी होइन क्या।
कस्तो टिभी त?
हेर्ने टिभी भने।
ए त्यो नेपाल टिभी?
हो, नेपाल।
ए उहाँले ल्याउनु भएको?
हो।
ओहो सर, हेर्नुहोस् त, माई बाबै हुनुहुँदो रहेछ नि त उहाँ।
हो रे।
उहाँले गरेर आज माग्ने पनि सोफामा बस्न लायक भएको छ, हेर्नु त। एकचोटि जोरदार ताली दिउँ उहाँलाई। अनि उहाँहरू किन आउनु भएको?
उहाँहरूको कार्तिक 14 गर्ने चाहिँ परान निस्किँदैछ अरे।
ओ मैले अरू सबैलाई चिने, ऊ बिचको मान्छे चाहिँ को?
बिचको मान्छे को हो चिन्नुहुन्न? परान बनाउने मान्छे काकु।
काकु?
हेर्नु त गेस्ट कस्तो छ, यता काकु उता केकी, कुकै कोकौ कमक।
आहा, तपाईँहरूको फिल्म आउँदैछ, त्यसको लागि धेरै धेरै शुभकामना, सुपरहिट होस्।
बाबा,
बाबाको अलिकति काम परेको छ।
ए बाबा, तपाईँ कहाँसम्म जाने हो? मलाई नि छोडिदिनु त।
म त घर जाने घर।
मैले आज बाइक चलाउनु मिल्दैन क्या।
तिम्रो बाइक कहाँ छ?
त्यही बाइक छैन र चलाउनु मिल्दैन त अनि। कस्तो कुरा गरेको अनि पहिले पहिले आफ्नो बाबाले त अनि बुइ बोक्छ त अनि बुइ बोकेर छोड्ने, बाबाले बुइ बोक्नु परिहाल्छ नि।
ए तेरिका यार, ल तेरि यो।
ल हामी गरेको नि यो।
Welcome back. यो Comedy Night with Champion, powered by Honda, powered by Sun Nepal Life Insurance, co sponsored by Current 2 in 1 Chatpat Noodles। त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, जीवनभरको सुरक्षा। स्किन केयर पार्टनर हो हाम्रो जय पोपायासन। Internet partner Dish Home, plumbing partner Marvel, supported by Yeti Carpet, supported by Malko, supported by Sunband। हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। अनि यो कार्यक्रममा लाइभ अडियन्स बन्नको लागि तपाईँहरूले टिकट लिनुपर्ने हुन्छ माइपे एप मार्फत। पुनः स्वागत छ हाम्रो परानको टिमलाई, एकचोटि फेरि स्वागत गरौँ। अब कुराकानी सुरु गरौँ निरसा सरबाट। सर, अब हजुरले त काफी धेरै सिनेमामा बुवाको रोल खेलेर कन्यादान दिइसक्नु भएको छ। हामीले नै गने अनुसार हजुरले लगभग 40-50 जनालाई सिनेमामा कन्यादान दिन भ्याउनु भएको छ होइन? तर यो सिनेमामा चाहिँ तपाईँ छोरीको भन्दा पनि छोराको बाउ भएर गर्दै हुनुहुन्छ, throughout the cinema lead क्यारेक्टरमा हुनुहुन्छ भन्ने सुनियो। अनि यो 51वटा कन्यादानपछि छोराको बाउ भएर बुहारी भित्राउने रोलमा चाहिँ कतिको इन्जोय गर्नुभयो हजुरले?
पहिला पहिला मेरो एउटा त्यो फादरको रोल छ, हिरोको फादर अथवा हिरोइनको फादर भन्थ्यो, अहिले त बाजे अरे।
हजुर
त्यस कारण अब बाजे भने त अब त्यो कन्यादान दिने टाइमबाट पनि धेरै माथि पुगिसकेका हुन्छ नि होइन।
हजुर।
त्यसले गर्दाखेरि पनि मेरो चाहिँ अवसर अलिकति घट्या हुनुपर्छ। तर जहाँसम्म हाम्रो परानको कुरा छ, डाक्टर साहबले अब कसरी संरचना गर्नु हो कथालाई भनेदेखि अब त्यो पहिल्यै स्वयंवर भइसक्या, त्यस कारणले त्यो स्वयंवर प्रसङ्ग अथवा बिहाको प्रसङ्गमा, छोरा र बुहारीको बिहाको प्रसङ्गमा हामी जाँदै गएनौँ।
हजुर हजुर।
र म दङ्ग परेँ, ओहो एउटा त सिनेमा मैले कन्यादान गर्नुपर्ने, स्वयंवर गर्नुपर्ने अथवा बुहारी भित्राउनु पर्ने रहेनछ भनेर खुसी भएर बस्या, आखिर मेरै चाहिँ बिहा भएको सिन रहेछ।
छोरा मलाई भागी भागी नसताउ, कानमा आई सुटुक्कै बताऊ। छोरा मलाई भागी भागी नसताउ, कानमा आई सुटुक्कै बताऊ, तिमीलाई कस्ती केटी चाहिन्छ रे।
एका देशमा एउटा केटी थिई,
केटी साह्रै मेहनती थिई, लाउरे लिएर मलाई ब्रेकअप दिएर त्यसपछि कुनै केटी मनै परेन।
छोरा, हामी कहाँ आइपुग्यौँ?
बुबा, हामी बर्मजियामा आइपुगेछौँ बुवा। अगाडि पेडा बसेको देख्नु भएन?
माइन्ड your business छोरा। उहाँ कहाँ पेडा हो त? उहाँ त गेस्ट हो।
त्यस भए त बेस्ट हो। बुबा।
छोरा, अब हाम्रो परिचय दिउँ।
दिउँ बुवा।
हामी भनेको शाह खानदानको धरोहर र श्री निर्विक्रम शाहज्यूको अन्तिम पुस्ता, किनकि यो पर्फर्मेन्स पछाडि हामी जिउँदै नरहन पनि सक्छौँ नि। म चाहिँ श्री निर्विक्रम शाहज्यूको नाति खीर शाह।
नमस्कार, म चाहिँ हाम्रो श्री निर्विक्रम शाहज्यूको पनाती पनिर शाह।
हाम्रो नाम किन खीर र पनिर भयो होला भन्ने सोच्दै हुनुहुन्छ होला। हाम्रो नाम खीर र पनिर किन भयो छोरा? किनकि हामी भेज हो।
किनकि हामी भेज हौँ, नत्र हाम्रो नाम
नाम हुने थियो झिर शाह।
झिर शाह।
छोरा, तिमी अब कहिलेसम्म एक्लै बस्छौ?
बुबा,
म तिम्रो अब साथी चाहन्छु।
त्यसो भए म तास खेल्न गएँ बुवा।
छोरा, म पनि जान्छु।
बुबा, तपाईँ किन जानु पर्यो बुवा?
माल त मैले पनि हेर्नु पर्यो नि।
अल्टर जस्तो अनुहार लिएर तासको कुरा नगर्नुहोस् तपाईँ। बेलुका घरमा भेटौँला, अहिलेलाई ल्याम्फे।
छोरा, अब यसरी यो तासको घर बनाएर धेरै समय टिक्दैन।
बुबा,
एउटा सुकोमल राम्री कन्या घरमा भित्र्याउनु पर्छ। म यो चाहन्छु।
बुबा,
ज्यू,
मैले तपाईँलाई धेरै पटक भनिसकेको छु, मलाई जुठो परेको छ। केकीले छोडेदेखि मायाबाट मन मरेको छ।
केकीले यसलाई मन पराओस् पनि कसरी? आज म तिमीलाई मेरो डार्क साइड देखाउँछु भनेर अप्ठ्यारो ठाउँको पिलो देखाएछ।
मैले उनलाई कसरी स्वीकार्नु बुवा? उनको बानी पनि त त्यस्तै थियो।
के थियो छोरा?
मलाई अघिल्लो दिन फोन गरेर भोलि म तिमीलाई कसैले नदेखेको चिज देखाउँछु भनेर लगिन्। कुनामा लगेर कोहलपुर एक्सप्रेस देखाइन्।
केकी अधिकारी मलाई पनि मनपर्ने नायिका थिइन्, तर जुन किसिमले मेरो छोरोमाथि अन्याय भयो त्यहाँदेखि मलाई उनी मन पर्दैन। यिनले कोहलपुर एक्सप्रेस देखाएदेखि राति 12 बजी उठेर मेरो छोरो सातो गए जस्तो गरी गीत गाउँथ्यो। आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली, सोझी साझी भन्ठानेको मान्छे रहेछ जाली, आखिर मलाई झुक्क्याएर।
बुबा, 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 ब्याक टु क्यारेक्टर बुवा।
Same to you, happy Tihar छोरा।
Thank you
छोरा, यस्ता बकमफुसे कुरा नगरौँ।
बुबा।
अब आज हाम्रो कुलको मेन पुजारी आइबक्स्या छ श्री निर्विक्रम शाहज्यू। उहाँसँग कुराकानी गर्नुपर्छ। सबैभन्दा पहिला उहाँको खुट्टा गएर छोएर तान छोरा। उहाँ अटेको ठाउँमा हामी 6 जना अटिन्छ। यसो जीवीको पार्जनको लागि परान भर्ने मेलो हो।
बुबा हजुर।
बुबाका बारेमा के कति थाहा छ बुवा हजुरलाई?
तेरो बाउ हुँ म, मलाई थाहा नहोला, त्यो पनि मेरो हजुरबुवा हजुरको। मेरो हजुरबुवाले कहिले पनि कपाल पालेर अभिनय गर्नु भएन।
किन बुवा हजुर?
पेट पाल्दैमा पैसा पुग्दैन थियो।
त्यसो होइन बुवा हजुर, हाम्रो जिजु बुवा हजुरले यति धेरै चलचित्र गरिसक्दा पनि कहिले पनि गरिबको रोल गर्नु भएन, खान पाइँदैन भनेर।
किन? हाम्रो हजुरबुवा हजुर विगत 50 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा होइसिन्छ। एकचोटि गडगडाहाट ताली बजाइदिउ। नेपाली चलचित्रको आत्मा भर्ने व्यक्ति होइसिन्छ। उहाँलाई अहिलेसम्म पनि यो उमेरमा केही समस्या छैन। एउटै मात्रै समस्या भनेको उहाँले आफ्नो 40 वर्षको उमेर पछाडि नुहाउँदाखेरि घुँडा बाहेक केही देख्न पाउनु भएको छैन। अब बुवा हजुरले जस्तै हामी पनि चलचित्र बनाउनु पर्छ।
बनाउनु पर्छ बुवा,
उहाँहरूले परान भन्ने चलचित्र बनाउनु भयो, अब हामी बनाऊ
बनाउनु भयो। कस्तो चलचित्र बनाऊ बुवा हजुर?
पराग।
पराग।
सासले होइन थुकले चल्ने पराग। भण्डारी एहा नगर सुन, अब हामीले टेलर पनि तयार पारिसकेका छौँ पोएट्री। बाबु छोरा सुनाइदे।
बुबा बिहान दिउँसो साँझ राति, बिहान दिउँसो साँझ राति मलाई छोड्दैन, छोरो हो मेरो चुरोट छोड्छ सलाई छोड्दैन। चियाको चुस्कीसँगै चुरोट सल्काएर छोडिस् बाबु, सल्काएपछि चुरोट छोड्ला तँलाई छोड्दैन, छोरो हो मेरो। फोक्सो फुलेर मुखसम्म आयो, सास फेर्न मिल्दैन, तैपनि पराग मुखैभित्र नलाई छोड्दैन, छोरो हो मेरो चुरोट छोड्ला।
छोड्दैन पराग छोड्दैन। छोरो, यो एकदम काव्यात्मक कविता पछाडि अब हामी यो अध्यायलाई यहीँ अन्त्य गरौँ छोरा।
अध्यायको अन्त्य गर्नुपर्ने थियो बुवा, तर अध्याय सुरु भयो। अब
के भयो छोरा?
मैले अञ्जनालाई देखिसके बुवा, अब म बिहे गर्छु त सिर्फ अञ्जनासँग गर्छु।
म पनि
बुवा
त्यही चाहन्छु छोरा, मेरो छोराको एउटा राम्री सुकन्यासँग विवाह होस्।
बुबा तपाईँ बहकिएका कुराहरू नगर्नुहोस्, यसै पनि तपाईँको दुई विवाह भइसकेको छ, म तेस्रीपट्टिको हुँ। अब पनि तपाईँले बिहे गर्नुभयो भने आमा होइन आमामा भन्नुपर्छ।
यहाँ आइज त। ए राणाका छोरा त होइनस् त, शाहकै छोरा होस् त।
राम्री मान्छेको अगाडि यस्ता कुरा गरेको सुहाएन तपाईँलाई। यदि तपाईँ अनुमति दिनुहुन्छ भने म अञ्जनालाई प्रस्ताव राख्न चाहन्छु।
राख्ते छोरा।
मेरो बुवा र जिजु बुवालाई साक्षी राखेर शाह वंशको वंशावली अगाडि बढाउनका निमित्त म तिम्रो अगाडि भन्न चाहन्छु, प्यारी अञ्जना, तिम्रो र मेरो बिहे भयो भने 4 वर्षपछि 5 जना।
छोरा यत्रो प्रक्रिया अगाडि बढाइसकिस्।
बुबा
हाम्रो कुल खानदानको मर्यादा संस्कार संस्कृति तँलाई यादै होला।
याद छ बुवा।
हाम्रो घरमा भित्रिनुभन्दा अगाडि हाम्रो घरको नियम मूल्य मान्यता मर्यादालाई पालना गर्नुपर्छ। नियमहरू भनिदिए।
नियम नम्बर 1, अञ्जना, हाम्रो घरमा बुहारी बनेर भित्रिसके पछाडि तिमीले चलचित्र गर्न पाउँदिनौ, एक्लै हामीसँग गर्नुपर्छ। अञ्जना, हाम्रो घरमा बुहारी बनेर भित्रिसके पछाडि घोडा चढ्न पाइँदैन, बुवालाई युरिक एसिड छ।
अञ्जना, यदि यो नियमहरू तिमीलाई मन्जुर छ भनेदेखि हाम्रो घरमा हाम्रो खानदानमा प्रवेश छ, यदि होइन भनेदेखि हामी तिम्रो घरमै आउँछौँ।
तिमीसँग डिसिजन दिनका लागि धेरै समय छैन। हामीले दीपकजीसँग कुरा गरिसक्दा तिम्रो डिसिजन आइसक्नु पर्नेछ।
छोरा।
बुबा।
दीपक भन्ने त्यो ऊ होइन।
को बुवा? बुबा त्यसो नगर्नुहोस्। दीपकजी, तपाईँले बन्दुक बोकेर हिँड्नुहुन्थ्यो होइन? अहिलेसम्म कतिवटा कालिज मार्नुभयो?
यहाँ आऊ छोरा।
बुबा।
दीपकजी, उहाँ र मेरो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो?
राम राम राम, कति राम्रो राम्रो।
राम्रो नभइदिए कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ।
बुबा, त्यो रिजल्टको बेला भइसक्यो बुवा।
अञ्जनाले के भनिन् छोरा?
अञ्जनाले अहिलेसम्म केही बोलेकी छैनन् बुवा।
छोरा, हाम्रो खानदानमा केही नबोल्नु भनेको हुन्छ भन्नु हो। आखिर डोरी जस्तो चलचित्र खेल्ने नायिकाले हाम्रो खानदानको बुहारी हुन पाउँदाखेरि छाती पिटेर आए हुन्छ।
बुबा, मैले पहल गर्दा हुन्छ?
जरुर।
माला मगाउनुस् बुवा।
ले बाबु। मङ्गलम भगवान विष्णु, मङ्गलम भगवान विष्णु, मङ्गलम पुनरिकाक्ष मङ्गलाय तनोहरे।
के गरौँ बुवा?
लगाइदे बाबु, उसलाई लगाइदे बाबु, यो लगा बाबु।
मन्त्र पढ्नुहोस् बुवा।
मङ्गलम भगवान विष्णु, मङ्गलम पुनरिकाक्ष। उसलाई पनि लगाइदिनुहोस्।
अञ्जना, आजबाट तिमी मेरो परान, म तिम्रो परान। बुबा, साँच्ची राख्नको लागि अग्नि चाहिन्छ होला।
है अग्नि किन चाहियो छोरा? अग्नि उत्पत्ति हुनुभन्दा अगाडि यो पृथ्वीमा आउनुभएका श्री निर्विक्रम शाहजी हुनुहुन्छ, उहाँ भइहाल्नु भयो।
एक राउन्ड घुम्छु बुवा।
ए छोरा, ए छोरा, बुहारी भेटेपछि मलाई बिर्सिस।
मङ्गलम भगवान। बुबा, बुवा लाउनुस् बुवा।
मङ्गलम भगवान विष्णु, मङ्गलम पुनरिकाक्ष, मङ्गलम तनोहरे।
एक पञ्चे बाजा बजाइदिनु प्लिज।
ए छोरा, ए छोरा, एक प्रपोज केकीलाई पनि हानौँ कि छोडिदिउँ।
बुवा
नमस्कार। कार्तिक 14 गते परान हेर्नु होला। धन्यवाद।
वेल, यो छोटो ब्रेकपछि पुनः स्वागत छ। यो हो comedy night with champion, powered by Honda, powered by Sun Nepal Life Insurance. त्यसै गरी को स्पोन्सर्ड बाई रहेको छ हाम्रो करेन्ट 2 in 1 Chatpat noodles. Pipes and fitting partner हो डल्फिन, जीवनभरको सुरक्षा। स्किन केयर पार्टनर हो जोय पपयासन। इन्टरनेट पार्टनर हो हाम्रो Dish Home. Plumbing partner Marvel, supported by Yeti Carpet, supported by Malko and supported by Sunban. Makeup partner हो प्लस ब्युटी सलुन अनि टिकेटिङ पार्टनर रहेको छ माइपे। तपाईँहरूले हामीलाई OSR reality र त्यसै गरी हिमालय टिभी एचडीमा हेरिरहनु भएको छ। पुनः स्वागत गरौँ हाम्रो परानको टिमलाई, उहाँहरूको लागि एकचोटि ताली बजाइदिउँ। यही 14 गतेदेखि सिनेमा रिलिज हुँदैछ। केकीजी, तपाईँ त काफी धेरै सिनेमा गर्नुहुन्छ, एकदम बिजी हुनुहुन्छ होइन?
हजुर,
परानमा चाहिँ के फरक पाउनुहुन्छ दर्शकले?
एउटा यस्तो चलचित्र जसले सारा परिवारलाई समेट्न सकोस्। अझै हामीले भनिरहेको छौँ कि कति चलचित्रलाई पारिवारिक चलचित्र भनेर प्रचार गर्छौँ, तर त्यो हेरिसके पछाडि साँच्चीकै यो पारिवारिक अझै माहौल अझै अझै बढी परिवारको कथा बोल्ने, अझै छोराको बुवासँगको सम्बन्ध, श्रीमानको श्रीमतीसँगको सम्बन्ध, त्यसलाई एकदमै सूक्ष्म तरिकाले देखाउन नसकेको हो कि जस्तो भान हुन्थ्यो। तर यो चलचित्र हेरिसके पछाडि चाहिँ त्यो सबै प्यास, चलचित्र हेर्ने दर्शकको त्यो प्यास चाहिँ यो पारिवारिक चलचित्रको रूपमा चाहिँ यो चलचित्रले मेटाइदिन्छ।
अलराइट, त्यसको लागि धेरै धेरै शुभकामना यहाँहरूलाई।
हेलो, ल है नमस्ते है सबैजना आइदिनु भएको छ, जति आइदिनु भएको छ बसिदिनु भएको छ, धन्यवाद छ है। ल विशाल दाई, तपाईँलाई थाहा छ म त परान भन्ने फिल्मको त अनि प्रोड्युसर हो नि।
हजुर, के ए मलाई तैँले त्यत्रो पैसा कमाइस् त अनि?
ल बुढाले पत्याइदिरह फेरि, म त प्रोडक्सन म्यानेजरै हो क्या बुढा।
अनि
तर म त आज लास्टै दुखी छु है।
किन हौ?
अनि कार्तिक 14 त परान भन्ने फिल्म आउँदै रहेछ नि त।
अनि आफैले प्रोडक्सन गरेको फिल्म आउँदा चाहिँ किन दुखी हुनु नि?
अनि के गर्नु त बुढा, अब फिल्म आएपछि छ्याका हान्न मिल्दैन। तर मैले यो परान भन्ने फिल्मको प्रडक्सन म्यानेजर गरेर चाहिँ पहिलो दिनबाटै केयरफुल हुनु पर्यो क्या।
किन यार?
अब अरू फिल्ममा जस्तै आल्याङ टाल्याङ गरेर ठ्याक्क सुटिङ स्पोटमा पुगेको, ठ्याक्क सुटिङ स्पोटमा पुग्दा त अगाडि निर राजा साहब प्रडक्सन, हजुर किन ढिला आइस्यो? के भनौँ के भनौँ, म त जाममा थिएँ नि हजुर भनेको। पाउरोटीको जाम, नत्र यो धनकुटामा के को जाम? अब के भन्नु के भन्नु, किन ढिला आइस्यो भन्नुहुन्छ कि अर्को प्रश्न सोधौँ भन्नुभयो। अब अर्कै ठिक होला जस्तो लागेर अर्कै सोधिस्यो राजा साहब, अर्कै सोधिस्यो भनेको। ल डिसिप्लिनलाई नेपालीमा अनुशासन भने जस्तै यो कानलाई नेपालीमा के भनिन्छ? कान भनिन्छ हो, कान इयरलाई पुरै कान भनिन्छ नि त हो राजा साहब भनेको। हो त्यही कान समातेर उठबस गरिस्यो त। ल ल आजलाई यति नै गरिस्यो, भोलिबाट ढिलो नगरिस्यो, भोलिबाट पनि ढिलो गरिस्यो भने चाहिँ हजुरको हात खुट्टा बाँधेर तमोर नदीमा स्विमिङ गराउँछु है। त्यसपछि त म त सल्याक सुलुकै भइहालेँ होइन। रातभरि नसुत्ती बसेर ट्याक्क भोलि आना गएर ट्याकटुक काम हानिदिनु पऱ्यो भनेको, भोलिपल्ट अनएक्सपेक्टेड पानी आएर सुटिङै क्यान्सल भइदिएर फेरि घाम लगाएर सुटिङ सुरु भएछ। म त सुत्दैछु, बिउजेर हेर्दा राजा साहब अगाडि, म त कोहीसँग नसोधी उठबस हान्दै गोड्या। प्रडक्सन किन सुत्यौ भन्नु, रातभरि सुतेको थिइनँ राजा साहब, अब त्यही भएर लाटो कसेराको जस्तो जवाफ नदेऊ त, जवाफ दिन्छौ कि फेरि अर्को प्रश्न सोधौँ भन्नु। अब अर्कै ठिक होला राजा साहब, अब के गर्नु त भन्नु। नेपालको राजधानी कहाँ हो? काठमाडौँ हो राजा साहब। काठमाडौँको बस पार्क चिन्दछौ? चिन्छु नि राजा साहब। हो त्यहीँ गएर एउटा नयाँ काम खोजे, यतातिर भविष्य देखिएन। त्यहाँबाट चाहिँ म एकदमै सतर्क भएर टाइममा उठ्ने, टाइममा ट्याक ट्याक, यस्तो राम्रो फिल्म बनाएको छु नि मैले परानको लागि शुभकामनाको लागि ताली बजाउनु त एकचोटि। तर एक दिन निरसा सरले फेरि त अनि टक्क 9 बजे आउनुभयो होइन, बाबु प्रडक्सन मेरो त औषधि खाने बेला भयो, भात खानु पर्यो भन्नुभयो। अनि हजुरले हिजोसम्म केही औषधि नै खानुहुन्थेन, एक्कासी के को औषधि? ए मूर्ख प्रडक्सन, तिम्रो सुटिङमा औषधि खानु छ नभनेसम्म टाइममा भात दिने भएनौ नि त। निरसा सरको कुरामा चाहिँ उहाँ त अनि कलाकारिता गर्नुभन्दा पहिला त लाहुर जानुभएको रहेछ नि।
हो र?
अनि नत्र कसले टिभीभित्र आयो त? अनि हाम्रो गाउँमा त लाहुर जानेले मात्रै टिभीभित्र आउँछ नि त। अब निर सरले खेलेको फिल्म नराम्रो हुने कुरै छैन, त्यहाँमाथि प्रडक्सन मैले गरेको छु है। फेरि बवालै छ फिल्म, एकदमै सबैजना गएर हेरिदिनु होला है, शुभकामना छ सर।
छ्याकन हानेर फिल्म डुबाइसकिस् होला तैँले।
कहाँ मैले छ्याका नान्नु, अब 10-15 लाखलाई छ्याकन भन्नु मिल्छ अहिले जमानामा? डिरेक्टर साहब नमस्कार है। अब मलाई उहाँ चाहिँ अब कस्तो खालको डिरेक्टर लाग्छ भने आत्मविश्वासै नभएको डिरेक्टर क्या। अर्काले फिल्म बनाउने बेलामा चाहिँ पैसा हाल्ने, अहिले आफैले फिल्म बनाउँदा चाहिँ अर्कालाई पैसा हाल्न लाउने। ल छाती नै टाँसेर आउनु भएको छ त परान त। अनि खै के लेखेर छ, सासले होइन साथले चल्ने। अनि यत्रो थापाको मान्छेले सकिएको नि छोडेर अनि पुरै बन्द गरिदिनु त। तपाईँले त्यो परानको टाइटल चाहिँ नोकियासँग चोर्नु भयो क्या हो?
किन हौ?
परान भन्छ त अनि हात समातेर हो।
नोकियाले चाहिँ हाम्रोसँग चोरे।
हो नि त, अब नोकिया त भर्खर आउँदैछ, कार्तिक 15 तिर आउँदैछ नि त। के दिदी नमस्कार। अब हजुरलाई त खै के भन्नु, माइतभन्दा बढी यतातिर आउनुहुन्छ है। तर जे होस्, बोक्सीको घरपछि फेरि अर्को फिल्म हेर्न पाइयो, हजुरको खुसी लाग्छ। ल हाँस्नुभयो क्या? बिचमा कुनै फिल्म आएको थियो? थिएन थिएन होइन। तर परान फिल्म चाहिँ सबैले थाहा पाउने गरेर आओस्, शुभकामना छ।
फिल्म आएको थियो अरे।
अञ्जनाजी नमस्कार।
हेरेर बोल्न, हेरेर सिधा।
अलि गाह्रो पर्छ हौ आँखा जुदाउन।
म त अब अञ्जनाजीलाई त के भन्नु, अब दिदी भन्न पनि सक्दिनँ, बहिनी भन्न पनि सक्दिनँ है। एउटा कुरा चाहिँ सोध्छु, हजुरको घर कहाँ हो?
के
मेरो घर धादिङ।
धादिङ भन्नुभयो, कताबाट गाडी चढ्नुपर्छ?
कलङ्कीबाट हौ।
तपाईँलाई सोधेको हो।
रोडबाट।
एकछिन राम्रोसँग गफ भइरहेछ, त्यही पनि देख्न नसक्ने यार। कलङ्कीबाट गाडी चढ्ने हो?
बस स्टेसन कता कता छ त्यहीँबाट।
कहाँ गएर झर्नुपर्छ?
मलेखु।
मलेखुमा त्यहाँ अञ्जना घर कता भनेपछि पुऱ्याइदिन्छन्?
पुर्याइन्छन्।
ल बस, अब म तपाईँको घरमा मम्मीलाई लिएर हात माग्न आउँछु। हजुर।
मागिस् तैँले हात, अघि उहाँ गौडेलले लगिसक्यो हात मागेर माला लगाएर।
गौडेलको टाउको झोलामा ज्यान झोलामा छ, यी टोपी चाहिँ यहाँ छ, माला यहाँ छ। अञ्जना साह्रै सोझी थिइन् र पो गौडेलले लयो, बिचरा साह्रै सोझी है। एकचोटि सबैजना भात खान बसिरहेको थियौँ, ढोकालाई भात खुवाउँदै हुनुहुँदो रहेछ। होइन है अञ्जनाजी, तपाईँले के गर्नुभयो भनेको, हेर्नु न यो ढोका त भित्र जाँदा नि कराउँछ, बाहिर जाँदा नि कराउँछ, भोकैले कराउँदा होला नि भात खुवाएको रे। ल म चाहिँ अब निस्किन्छु है त, शुभकामना छ। ल
हस्, thank you.
राम्रो छ जाई।
राम राम। ए ज्यामादूत, त मित्रै होइन मित्रै मेरो छोरो। बाउले यत्रो फिल्म बनाएछ, त कहाँ लखर लखर हिँडिरह?
बाउमित्र, एउटा कुरा चाहिँ भन्न चाहन्छु म।
के?
यत्रा लगानी गरेर फिल्म बनाएको छौ, फिल्म चल्यो भने ठिकै छ, नत्र त्यही हो, एक पञ्च नेपालगञ्ज। ल बाउमित्रको फिल्म आउँदैछ, यो बाउमित्रले फेरि मेरा चिज राम्रा बनाउँछन्, मलाई राम्रा बनाए, यो फिल्म पनि राम्रा बनाउँछन्। सबैले कार्तिक 14 गते हेर्नु होला। हेर्नुभयो भने ठिकै छ, हेर्नु भएन भने त्यही हो, फेरि एक पञ्च नेपालगञ्ज गएँ है त।
अब चाहिँ कुरा गरौँ राम्री मान्छेसँग, अञ्जनाजी।
हजुर।
यो सिनेमामा तपाईँको कस्तो रूप हेर्न पाइन्छ?
म बुहारीको क्यारेक्टर गरिरहेको छु होइन, धर्मनाथको कान्छी बुहारी, माइली बुहारी। मेरो क्यारेक्टरले गर्दाखेरि त्यहाँ धेरै एक्टिभिटिजहरू हुन्छ अनि म एकदमै एक्साइटेड छु भनौँ न आफै नै परान चलचित्र हेर्नलाई कस्तो चाहिँ बनेछ त भनेर।
अलराइट, दुवैजना नायिका भइरहेको बेलामा एउटा मलाई भन्न मन लाग्यो, अस्ति एउटा इन्टरभ्यूमा हेरेको थिएँ तपाईँलाई चाहिँ लक्की नायिका।
नजर जुदाई घाइते बनाई ठुम ठुम ठुमका हान्नेले, दिलको भाषा बुझिने दुई चुल्ठी हान्नेले। ओइ ओइ ओइ, यत्री बडे मान कि दिपु त यत्री शिशुपाल देख्छु त। होइन, रात रात थाइल्यान्ड गएर जेन्डर चेन्ज गरेको क्या हो दिपु?
घरबेटी बा, उहाँ त केदार दाई हो के?
ओइ त्यस्तो मजाले निहालेर हेरेको त लात्ताले दिएर बारीका पाटामा पुर्याइदिन्छु भन्ने भाइ पो रहेछन्। यिनले पैसा कमाउन थालेपछि त बारीका पाटाहरू पनि प्लाटिङ भइहाले। अब फेरि लात्ताले जुत्ता माग्ने भाइ त्यहाँ मिलिटरी जुत्ता लाएर हान्ने होइन नि, त्यत्रो पैसा कमाएको छ जोर्डनले हान्नु नि। आहा, नेपाली चलचित्र जगतको जिउँदो इतिहास, भीष्म पितामह निर राजा आउनुभएछ। निर राजाको सुरक्षामा खटिने भाइ र दुईटी हिरोइनहरू पनि आउनुभएछ। मेरो घरै पवित्र हुने भयो। बेटा यता आइज,
ल गएर बस्नु त्यही। अब
तँलाई लुम्तडी।
के अरे म यहाँहरूलाई चिनाइदिन्छु ल, यो उहाँ चाहिँ हाम्रो यो आलिसान घरको घरबेटी, हामी सबै भाडामा बस्छौँ।
नखरा त्यहाँ म अञ्जनालाई हेर्दैछु, कति राम्री झपक्क बोलेकी। अञ्जना आउँदा त मलाई त फेरि तिहार नै आयो जस्तो लाग्यो। यहाँ भएका बत्तीहरू झपझुप बन्द गरेर त अञ्जनाको चमकले उज्यालो दिइहाल्छ। कति राम्री, कति राम्री, अचम्मै उत्पात राम्री लाग्यो मलाई त। अब अञ्जनाले खेलेका फिल्महरू पनि राम्रा, सबै फिल्म हिट, अहिलेसम्म अभिनय पनि उत्कृष्ट, बोली वचन पनि त्यत्तिकै राम्रो, इमान्दार पनि। अब राम्रो एउटा भरतमणि खोजेर बिहे गर्ने। मलाई त अञ्जना देख्ने बित्तिकै एउटा सायरी पो पुरो भन्नु।
भन्दिनँ न त, ल भन्दिनँ।
पूर्णिमाको जुन भए अञ्जनाको जुलाई, पूर्णिमाको जुन भए अञ्जनाको जुलाई, खुसी दिन्छु तिमीलाई सारा संसार भुलाई, आखिर काँटी जल्न पनि त चाहिन्छ नि सलाई, आखिर काँटी जल्न पनि त चाहिन्छ नि सलाई, त्यसो भए अञ्जना चाहियो मलाई। मलाई बाल नदिया हो?
हो नि।
ठिक छ, मलाई बाल नदिए पनि तपाईँ हेर्नुहोस्, हाम्रो भेट एक दिन अवश्य हुनेछ। कार्तिक 14 गते परान लागेका बेला फिल्म हलमा।
एकदमै एकदमै।
भन्डु।
हजुर।
अञ्जनालाई त हिमाल चढ्न पनि प्रतिबन्ध लगाएको छ अरे नि।
किन प्रतिबन्ध लगायो त हौ?
अनि हिमाल हेर्न जाँदा अञ्जनाको हटनेसले हिउँ सबै पग्लिएर हिमाल नाङ्गै हुन्छ अरे। अब हिमाल नाङ्गेको त हेर्न सकिएला, माग्ने बुढो नाङ्गेको त कहाँको एभरेस्ट कहाँको फरेस्ट। तर फेरि अक्सिजन त बिचरा फरेस्टले नै दिने हो नि त। आज माग्ने बुढाका लागि ताली बजाइदिनु होला। काकु भन्ने डाकु दीपक आचार्य यो परान फिल्मको चाहिँ निर्देशक मात्रै होइन, उहाँ चाहिँ एउटा कुशल कलाकार पनि हो।
हो।
उहाँले यति जीवन्त अभिनय गर्नुहुन्छ, चक्की गोनीमा उहाँले यति गहिरो एक्टिङ गर्नुहुन्छ, यति गहिरो एक्टिङ गर्नुहुन्छ, उहाँको एक्टिङ हेरेपछि ठ्याक्कै ऋणमा डुबे जस्तो लाग्छ। तर दीपक भाइ चाहिँ अब कस्तो मान्छे हो भने पहिल्यैदेखि भरतमणिहरू चिनेको, त्यही भएर आज यो ठाउँमा पुग्नुभयो।
त्यो काकुको घरमा एउटा बन्दुक थियो होइन, काकुको घरमा एउटा बन्दुक थियो, त्यो सकिगयो नि भरिमा कहिल्यै पड्केन।
तपाईँलाई कहिले लाग्दैन आफ्नो अभिनय हेरेपछि त्यो बन्दुकले आफ्नै कञ्चरतिर हानु जस्तो लाग्छ? ओहो, मैले त ठ्याक्कै बिर्सेछु। झ्याल ढोका डाम डुम चाबी लगाइहाल्छ भन्नु।
किन हौ?
दीपक आचार्य त बसिरहने मान्छे होइन, निस्किन सक्छ। मेरी बासैमा थिए निस्के, सखीगोनीमा थिए निस्के, लाज शरणमा थिए निस्के, भद्रगोलमा थिए निस्के, सोफाको लोभ नगरी भाइ बस्ने ठाउँमा मात्रै भए पनि सुपर ग्लु टालिहाल्छ बेटा। उहाँबाट मान्छेहरू निस्किन यति प्रभावित भएछन्, यति प्रभावित भएछन्, धेरै प्रभावित भएर होला रवि लामिछाने जेलबाट पनि उहाँबाटै प्रभावित भएर निस्क्यो। अय्या बाबै, त्यो भाइटिकामा तिहारमा चेलीले माइतीलाई तेलको घेरो हालेर यमराज नआउन् भनेर ढोका लाउने चलन छ, तर वास्तवमा त्यो होइन।
के हो त?
दीपक आचार्य नभागुन् भनेर ढोका लाउन थाल्यो।
अझै सकिया छैन मेरो।
मैले त होइन, त्यो भरतमणि मुलाले सानैदेखि देखिरहेको मान्छे हो, ताली बजाइदिनु उहाँका शुभकामनाका लागि। केकु नानीलाई के भन्ने होला त, साथीको सो भनेपछि जति बेला बोलायो त्यति बेला आइहाल्छ। तर पनि केकीले अभिनयमा दर्शकको मनमा कथा कोर्नुभयो, पढाइमा मस्तिष्कमा तेज भर्नुभयो, सुन्दरताले दर्शकहरूको मन जित्नुभयो, पढ्नुभयो, बुद्धि पुर्याउनु भयो र भण्डारीको सङ्गत छोड्नुभयो। खोइ हामीले त सङ्गत छोड्न पनि सकिएन, अब कुन दिन भण्डारीको बुद्धि पुग्छ र हाम्रो सङ्गत छोडिदिन्छ। तपाईँलाई पनि परानका लागि धेरै धेरै शुभकामना। निर राजा, मलाई नेपालमा मनपर्ने दुईटा शाह, एकजना श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, अर्को निर शाह। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, नेपाल बनाउनु भयो। निर शाहले नेपालमा पहिलोचोटि नेपाल टेलिभिजन भित्र्याउनु भयो र सारा नेपालीलाई टेलिभिजन देखाउनु भयो। भन्दा भने जस्तै लाग्छ होला, निर राजा यति पुरानो मान्छे, यति पुरानो मान्छे, यो सृष्टि बनाउँदाखेरि ब्रह्मा विष्णु महेश्वर र निर राजाको मिटिङ भएछ। देवताहरूले यो पृथ्वी कस्तो फलको आकारमा बनाउने भन्ने विवाद चर्किराखेको रहेछ। कसैले यो फल भन्ने, कसैले यो फल भन्ने। निर राजाले फ्याट्ट बोल्नु भएछ, आ पृथ्वी एभोगाडो जस्तो पनि बनाउनु हुँदैन, अब पृथ्वी यो खरबुजा जस्तो आकारको पनि बनाउनु हुँदैन, पृथ्वी झन् केरा जस्तो त हुनु हुँदै हुँदैन।
पृथ्वी बनाउँदा पृथ्वी सुन्तला आकारको हुनुपर्छ, अनि मात्रै पृथ्वीमा परान भर्न सकिन्छ। ठ्याक्कै देउताले पारित गर्नुभएछ। त्यस पछाडि फेरि अब मान्छे पनि उत्पत्ति गर्नु पर्यो पृथ्वी ब्रह्माण्डमा भनेर मान्छे चाहिँ कस्तो बनाउने भन्दा भगवान्हरूले देउताहरूले मान्छेको पुच्छर हाल्नुपर्छ भनेछन्। उहाँले ठाडै रिजेक्ट गर्नुभएछ। मान्छेको पुच्छर हाल्दाखेरि मान्छे बाँदर जस्तो देखिन्छ भन्नुभएछ। त्यति हुँदा पनि पुच्छरै नभएका बाँदरहरू आज हाम्रै सामुन्ने छन्। धन्य निर्राजाले गर्दा कसैको पुच्छर छैन। अब हेर्ने त पुच्छर भएको भए हिरोनीहरू भेट्ने बित्तिकै पुच्छरले चुम्मा गर्थे होला। फिल्म हलमा फिल्म हेर्न जाँदा कसको पुच्छर कोसँग अड्केर। पुच्छर भएको भए त अञ्जनाले केकीलाई भेट्ने बित्तिकै दिदी तपाईँको पुच्छर त कस्तो सिल्की, केले नुहाउनुहुन्छ भन्थिन् होला। पुच्छर भएको भए माग्ने भाइले चाहिँ पुच्छरले नाक कोट्याउँथ्यो होला। भण्डारी चाहिँ पुच्छर भएको भए रुख चढ्थ्यो होला, अनि रुख चढेर पनि पुच्छरकै इसारामा एक प्याक भन्थ्यो होला। जे होस्, निर्राजाले हामी नेपालीहरूलाई, हामी मानव जगतका मानववासीहरूलाई ठुलो गुण लाउनु भएको छ। उहाँ नभएको भए सबैको पुच्छर हुन्थ्यो। आज सबैको पुच्छर हुने भएको भए देशद्रोहीहरू पुच्छर लुकाएर हिँड्थे, देशप्रति वफादार युवाहरू पुच्छर ठाडो पारेर हिँड्थे। पुच्छर नभएकै कारण आज देशद्रोहीहरू मुन्टो लुकाएर हिँडिरहेका छन्। परानका लागि कार्तिक 14 गतेका लागि निर्राजा र तपाईँको टिमलाई शुभकामना। राजा आऊ परान बचाऊ।
Welcome back यो Comedy Night with Champion, powered by Honda, powered by Sun Nepal Life Insurance, co-sponsored by Current 2 in 1 Chatpat Noodles। त्यसै गरी हाम्रो पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, जीवनभरको सुरक्षा। स्किन केयर पार्टनर हो जोय पपयासन, इन्टरनेट पार्टनर हो डिसोम, प्लम्बिङ पार्टनर हो हाम्रो Marvel, supported by Sunburn, supported by Yeti Carpet, supported by Malko, अनि मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। यसको टिकट तपाईँहरूले माइपेबाट लिन सक्नुहुन्छ। तपाईँहरूले हामीलाई यतिखेर टेलिभिजनमा हिमालय टिभी HD र युट्युबमा हेरिरहनु भएको छ भने यो हो OSR reality. पुनः स्वागत छ हाम्रो परान टिमलाई, एकचोटि फेरि स्वागत गरौँ तालीले। अब डिरेक्टर साहबसँग कुरा गरौँ होइन, यो सिनेमा निर्देशनमा विशेष गरी टेलिभिजन ब्याकग्राउन्डको मान्छे छिर्यो भने चाहिँ काफी धेरै चुनौती हुन्छ। सुरुवाती दशकमा सरले त्यो चुनौती फेस गरिसक्नु भएको छ, हामीभन्दा अगाडि केदार दाइहरूले फेस गरिसक्नु भएको छ, अहिले तपाईँ आउँदै हुनुहुन्छ होइन। यो टेलिभिजनमा चाहिँ लामो समयसम्म इन्टरटेन गरिसकेपछि एक्सपेक्टेसन धेरै हाई बस्दो रहेछ क्या अडियन्सको, अनि हो त्यो मिट हुने नहुने कस्तो किसिमको तनावमा हुनुहुन्छ तपाईँ अहिले?
अडियन्सलाई ओभरअल सबैजनालाई चाहिँ अब टेलिभिजन बाट आएको मान्छेले चलचित्र बनाएको छ, त्यो टेलिभिजनको भन्दा फरक आउँछ आउँदैन भनेर शङ्का गर्ने सुविधा सबैलाई छ र त्यो शङ्कालाई निवारण गर्ने चाहिँ मैले कामले भन्ने हो नि त।
हजुर,
त्यसकारण चाहिँ अब मैले भन्दा पनि म सकेसम्म त्यो शङ्का, उहाँहरूको शङ्का गलत साबित गर्ने कोसिस गरेको छु र उहाँहरूले त्यो कुरा चाहिँ कार्तिक 14 गते चलचित्र हेरिसकेपछि यदि मैले त्यसमा फेरि उहाँहरूको एक्सपेक्टेसन मिट गरिनँ भने पनि मलाई पर्सनल्ली उहाँहरूले कुरा गर्न सक्नुहुन्छ। राम्रो लाग्यो भने चाहिँ सबैलाई भनिदिनुहुन्छ।
अवश्य पनि।
यो एउटा कुरा जोडु यसमा चाहिँ के बडा सान्दर्भिक कुरो उठाउनु तपाईँले।
हजुर,
त्यो टेलिभिजनको मानिसले चलचित्र उद्योग जोइन गरे भएर त चलचित्र उद्योग यहाँ छ त। त्यसको ज्वलन्त उदाहरण ऊ त्यो मेचमा बसिरहेको।
अलराइट, यो त सधैँ एउटा चुनौती त फरक फरक भइ नै हाल्छ। मलाई शाह सरलाई सोध्न मन लाग्यो, हजुर हाम्रो यस्तो कमेडी सो कतिको हेर्नुहुन्छ, अनि हेर्नुहुन्छ भने चाहिँ यो हाम्रो सोमा हजुरलाई मनपर्ने पात्र?
म एकदमै हेर्छु तपाईँको यहाँ त अब यो मैले भने नि, योभन्दा अगाडिको सायद मलाई लाग्छ छक्का पन्जा
हजुर हजुर हजुर
4 होइन केदार, त्यो त्यही म आउँदाखेरि
होइन, यो अस्ति चाहिँ 5 हो।
हजुर
पनि त्यो आउनु भएको थियो उहाँहरू दुईजना चाहिँ अघि आउनुभयो नि,
हजुर हजुर, सुमन र म्याक्सम
सुमनजी र
विचित्र मानवहरू उहाँहरू क्या। अब त्यस्तो विचित्र मानवले भरिपूर्ण छ तपाईँको चाहिँ यो स्टेज।
हजुर
101 छन् नि।
हजुर,
त्यो मौसम सरकार भर्खर आएर जानुभयो।
हजुर
अनि त्यो के अरे अब त्यो 101 छन् अघि, तर थाहै नपाइकन नि तपाईँको उहाँ एकजना त्यो झ्यापे जुङ्गावाला हुनुहुन्छ नि सुमनजी, शमशेर हो, उहाँको चाहिँ म चाहिँ I have become a fan.
हजुर, हजुर, शमशेर क्यारेक्टर उहाँको, हजुर,
यति मनपर्छ मलाई त्यो।
बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो।
उहाँ नै आउनुभयो।
बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो। भन्नै नहुने माया तिमीसँग साह्रै नै दिल बस्यो। बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो। भन्नै नहुने माया तिमीसँग साह्रै नै दिल बस्यो। हन निर राजा आउनुहुन्छ भनेर भेट्न आएको हजुर हेर्दै कमेडी अनुहारको को पर्नुभयो होला?
म हजुर पीर राजा,
यो हजुर चाहिँ पीर राजा ए भनेपछि त यो सिद्धार्थ गौतमलाई भेट्न हिँडेको पुण्य गौतम भेटे जस्तो भयो।
पिरै पिरले यस्तो भएको।
कार्ल मार्क्सलाई भेट्न जाँदाखेरि कलौटे भेटे जस्तो भयो। माग्नेजी हल्का रमाइलो है।
रमाइलो
अब निर राजालाई त म उहाँले लगाउने अत्तरबाटै चिन्दछु नि।
हो नि।
उहाँले सुडानमा छर्किनु भएको अत्तर स्विजरल्यान्डसम्म गनाउँदछ।
अत्तरले त बचाउँछ सरकार।
अब अत्तरले बसाउँछ भने हामी पनि जाउँ न त बस्न, यहाँ माग्नेका अगाडि के उभिनु, आखिर हामीसँग दिने पनि केही छैन।
छैन।
अब दिने मान्छेतिरै जाउँ है।
Get out, get out, get out, get out.
ल म उठिदिनु पर्ने। ल ल ल।
यो चाहिँ मेरो नयाँ जेन्जी मुसारे हो। मान्छेलाई कुर्सीबाट उठाउन एकदमै सिपालु छ केटो। ओहो, म त निर राजालाई मात्र भेट्न आएको, सबैजना सुन्दर सुन्दर महानुभावहरू हुनुहुँदो रहेछ। सम्पूर्ण सुन्दर आत्माहरूप्रति मैले नमस्ते टक्राएँ। मेरो नाम चाहिँ शमशेर सिंह चौलागाई हो। मेरो जन्म राजकीय खानदानमा भए पनि बाल्यकाल एकदमै कष्टकर तरिकाले बितेको थियो। मेरो घरमा त खाना लाउनलाई शुद्ध धौधौ थियो। कतिसम्म भने नि केकीजी, हाम्रो घरमा त बिजुलीको तार पनि नाङ्गै घुम्थ्यो। अब त्यो अवस्था चाहिँ किन आयो मेरो घरमा गरिबीको भनेर भन्नुहुन्छ भने नि, अब घरका सबैजना कुखुराका प्वाखले कान कोट्याउने, बुवा पनि दिनैभरि बसेर कुखुराका प्वाखले कान कोट्याउनुहुन्थ्यो, छोरो पनि दिनैभरि बसेर कुखुराका पखेटाले कान कोट्याउनुहुन्थ्यो। बेरोजगारी यति धेरै थियो कि हाम्रा घरका सबै कुखुराहरू नाङ्गै घुम्थे।
सामन्ती बुढा कुखुरा पुरा खुइल्याएर पकाउन अल्छी लागेर अनि छोड्दै होला। अनि
तिमीले जे कल्पना पनि गर्न सक्छौ, तिम्रो अलिकति यो कमजोरै छ। तर मेरो खानदानले प्रयास नगरेको भने होइन। मेरो हजुरबुवाले माछा पालन गर्नुभएको थियो, एक रुपियाँ पनि कमाउन सक्नु भएन।
अनि माछा पालनबाट कसरी एक रुपियाँ पनि भएन अङ्कल यार?
खोलामा लगेर पाल्नु भएछ नि।
उहाँलाई पछि अर्को कसले हो कुनी कुखुरा पाल्दा फाइदा हुन्छ भनेर भनिदिएछ। उहाँले कुखुरा पाल्नु पनि भएछ, तर 1 रुपियाँ फाइदा भएनछ।
अनि कुखुरा पालेपछि पनि फाइदा हुँदैन त अङ्कल?
उहाँले पाल्नु मात्र भएछ, बेच्नु भएनछ नि त। But he never gave up. उहाँले ट्राई गरिरहनु भयो। निर राजा सर, हजुरले नेपालमा पहिलोचोटि टेलिभिजन भित्र्याउनु भएको होइन?
त्यही छ, त्यसै भन्छ।
मेरो हजुरबुवाले चाहिँ नेपालमा पहिलोचोटि BCM भित्र्याउनु भएको।
के हो यो BCM भन्या फेरि?
BCM भनेको चाहिँ बोका च्याप्ने मेसिन। पछि त्यो व्यवसाय गरेपछि उहाँलाई एकदमै धेरै फापो। सोध किन?
किन?
किनभने यो सामन्तीहरूलाई चेप्ने काम फाप्दो रहेछ। अब यो पहिला पहिलाको कुरा नि। निर राजाज्यू, फेरि पनि एकचोटि हजुरलाई मैले नमस्ते टक्र्याएँ। उहाँ चाहिँ नेपाली कला क्षेत्रमा विगत लामो समयदेखि मूर्धन्य योगदान गरेर धेरै मानिसहरूलाई कुशल जीवन बाँच्न प्रेरित गरेर आउनुभएको छ। एकचोटि उहाँका लागि जोरदार ताली। अनि तपाईँ त दीपक आचार्य काकु होइन? तपाईँले थुप्रै वर्ष भयो काम गरेको, पैसा कतिको कमाउनु हुँदैछ त?
पैसा अलिअलि कमाउँदैछु।
अलिअलि मात्र हो, अलिकति पुग्दैन भने म माग्ने बुढासँग मागिदिउँ कि?
माग्ने विचार गरिरहेको छु लास्टमा।
अब यो चलचित्र क्षेत्रमा पैसा कमाउन पनि अनुहारले साथ दिनुपर्ने रहेछ। तपाईँ अलिअलि मात्र राम्रो हुनुहुन्छ, थोरै कमाउनु भयो, माग्ने बुढालाई हेर्नु त करोडौँ कमाउनु भयो। मान्छे भनेको त यस्तो हेर्दै लैनो भैँसीको पाडो जस्तो पो हुनुपर्दछ।
पानी पानी।
हल्का रमाइलो, नरिसाउनुहोस् है, म चाहिँ अलिकति रुडली फन्नी छु अरे ठमेलका खैरेहरूले भनेको मलाई। यो जेन्जीसँग लागेपछि त खैरेहरू भेट्न पाइरहन्छ नि।
हो र, कहाँ भेट्नु खैरे?
होइन, यसो बजारमा जेन्जीहरूले विदेशी भेट्छन् भन्ने हल्ला छ, त्यहाँ एक सर्ट दिएको नि। तपाईँ त केकी अधिकारीजी होइन?
हो।
तपाईँले बोक्सीको घर भन्ने चलचित्र बनाउनु भएको, अनि त्यो बोक्सीको घरमा आफै बस्नुहुन्छ कि भाडामा दिनुभएको छ? तपाईँलाई पनि म राम्रोसँग चिन्दछु। एलिना बराइली।
अञ्जना बराइली हो अङ्कल।
त्यसो भए राम्रोसँग चिन्दो रहेनछु। अब मैले उहाँको महाभोज भन्ने चलचित्र पनि हेरेको छुइनँ। अब टिकटक खोल्दै पछि उहाँ आउनुहुन्छ, त्यहाँ पनि मैले तपाईँलाई देखेकै छैन। अब नचिनी नचिनी तपाईँलाई म उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु है।
धन्यवाद।
हजुरहरूको परान चलचित्रको मैले ट्रिजर र टेलर दुवै हेरेँ, एकदमै उत्कृष्ट लाग्यो। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।
र स्टेजमा उपस्थित हुनुभएका तपाईँहरू सबै सुन्दर अनुहारलाई फेरि पनि एकचोटि प्रणाम टक्र्याएँ। स्टेजमा रहनुभएका सबै सुन्दर अनुहारलाई नमस्ते टक्र्याएको काकुले किन फर्काएको हो पनि?
म त मैले मात्रै फर्काउनु पर्ने होला जस्तो लागेको थियो।
मुसारे, मैले तँलाई भनेको हो कि होइन, अनुहार जस्तो भए पनि कन्फिडेन्ट भनेको मान्छेमा हुनु पर्दछ।
हजुर सरकार।
देखिस् उहाँको कन्फिडेन्ट। ल, अब म तपाईँहरूलाई शुभकामना दिएर लाग्दछु। आइदिनु भयो, धेरै धेरै धन्यवाद। गइसकेको छुइनँ,
केही बाँकी छ अझै?
अनुहार चाहिँ डाकु, मान्छे चाहिँ काकु। मनैदेखि शुभकामना छ है मेरो प्यारो मान्छेलाई।
हस्, धन्यवाद।
चुप्पा पनि गरिदिउँ कि?
अब ठिक छ यति।
ल मुसारे, उहाँ त मैले एकदमै मान्ने मान्छे हो, जा खुट्टा छुएर आइज।
हजुर सरकार। मैले पनि मान्ने हो सरकार।
तैँले पनि मान्ने हो।
हो।
अब उसलाई मात्र छुन लाएर पनि भएन, आशीर्वाद जहिले पनि माग्छु तैँले दिनुहोस् है।
म त तपाईँको यो जुङ्गे अनुहार सपनामा पनि देख्न थालेँ।
धेरै धेरै खुसी लाग्यो। तपाईँले मेरा बारेमा दुई शब्द बोलिदिँदा म चार शब्द खुसी हुन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
अञ्जनाजीको एउटा अन्तर्वार्ता हेरेको थिएँ, अनि उहाँलाई चाहिँ धेरैले के भन्दा रहेछन् भने नि दाइ, लक्की भनिदिँदा रहेछन् क्या, किन भन्दा उहाँले गरेका अधिकांश सिनेमाहरू चले नि त होइन। अब यो कलाकारलाई केकीजी ती हुनुहुन्थ्यो, एक समय के थियो भने केकीजीको सिनेमा नचल्दा केकीजीलाई लियो कि सिनेमा चल्दैन भन्दै पनि उनीहरू नै हिँड्थे। उहाँको सिनेमा चल्थ्यो, चल्दाखेरि पनि लक्की भन्थे, काम राम्रो भएर चलेको भनेर एप्रिसिएसन दिएनन् होइन। तर यस्तो हुँदा हुँदै पनि हाम्रा दुई महिलाहरू जुन भिडेर आज यो स्थानमा पुग्नु भएको छ, यसरी चलचित्र उद्योगलाई अगाडि बढाइरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै त्यसको लागि चाहिँ यो करेजलाई सम्मान गर्न चाहन्छु म। फरक पर्दैन क्या अञ्जनाजी लक्की भएर, लक्की हो भनिदिनुहोस् अब। ओ यस्ता छन् फेरि हाम्रा चाहिँ यस्ता छन् नमुना। उता
ए आइसक्नुभयो? ए
आउनु बाबु, गरौँ।
आउनु आउनु आउनु।
कस्तो स्ट्रेसै रिलिज भयो के। ओ my God. हुन त आज विशाल बाबुलाई हग मात्रै होइन चुप्पा नै गर्नु मन लागेको थियो।
ओ भाउजू किन नि अनि?
अब तपाईँको नाम मात्रै विशाल होइन क्या, मन पनि विशाल रहेछ।
कसरी?
हेर्नु त यो च्याम्पियनको गेटाका पाले दाईलाई ल्याएर सोफामा राखेका
कहाँ गेटाका पाले? उहाँ त अनि कलाकार हो नि यार, हो त अध्यक्ष अहिले हाम्रो सोको।
अध्यक्ष हुन्। ए लु प्रमाणित भए। मान्छेले भन्न त भन्थे कपिल शर्मा सो चोरेको भनेर, आज झन् प्रमाणितै भयो सिद्धु पाजी ल्याएछन्। हेर्दाखेरि त अब यो पन्जाबी जस्तो त छैनन्, सिद्धु त पक्कै पनि होइनन् होला।
पाजी मात्रै हो।
त्यो त होला, हुनुपर्छ।
ए उहाँ नेपालको अत्यन्त व्यस्त कलाकार हो कि भाउजू? हे तेरिका।
नचाहिने कुरा नगर्नु है। तपाईँकै सोमा आउनलाई फुर्सद भएका मान्छे चाहिँ व्यस्त कलाकार हुँदैनन् है।
ओ भाउजू, उहाँ सिनेमा गएर कति धेरै पैसा कमाउनु भएको छ उहाँले?
हजुर, पैसा कमाउनु भएको छ त्यति?
हो त 40-50 लाख कति कति लिनुहुन्छ एउटा सिनेमाको।
कति त्यत्रा पैसा कमाउँछन्?
अन्त
मैले विश्वास गरिनँ है। त्यत्रा मान्छेले धेरै पैसा कमाएपछि बोली वचन फेरिन्छ भन्थे। यिनी त 18-19 वर्षदेखि हल्का रमाइलो हल्का रमाइलो भनेर बसिरहेको छ। होइन।
ओ भाउजू, तपाईँ त आज त लास्ट रूढिवादी हुनुभयो यार।
हजुर, के को रूढिवादी नि?
अब मलाई मात्रै हक गर्नुभयो, यता दिपकजीलाई त केही गर्नु भएन अनि।
ओ my God, त्यस्तो म भेदभाव चाहिँ गर्दिनँ ल। आउनु गर्नु।
ए भाउजू, कस्तो नचाहिने मान्छे रहेछ।
हजुर,
दिपकजीलाई चाहिँ हक गर्ने अनि शाह सरलाई चाहिँ हक गर्नु पर्दैन?
नचाहिने कुरा गर्छौँ। उहाँलाई त्यो हक गर्ने हो र? उहाँ भनेको त हाम्रो सिनेमा इन्डस्ट्रीको नेपालमा टेलिभिजन पहिलोचोटि ल्याउने भीष्म पितामह हुनुहुन्छ। हामी जस्तो कलाकारलाई जीवन दिने मान्छे हुनुहुन्छ, उहाँको त गोडा छुने हो नि त नि। उहाँ त फेरि मेरो मितबा हो के।
कसरी मित बाजे कसरी?
मितबा पख्नु पख्नु एकछिन, मितबाको लागि एउटा कुरा ल्याइदिएको थिएँ। मितबा, यसले राम्रोसँग सफा गर्नु ल।
ए भाउजू, यो साबुन किन दिया भने?
अब भण्डारीकै सोमा आएपछि तपाईँको इज्जतमा दाग लाग्यो होला नि त। उहाँ चाहिँ अब कसरी मितबा भयो भन्नु होला होइन? खास उहाँको ड्राइभर थिए कि मेरा बा ड्राइभर थिए। एक दिन गाडी चलाउँदै थिए, बाले अकस्मात ब्रेक हान्नु भएछ, निर्बा पछाडिबाट हुत्तेर गएर टाउको डुवाङ्गै मेरा बासँग। अनि त मान्छे सबैजनाले ताली बजाएर ल मित लाए मित लाए भनेको। मेरा बाले धन्न दुर्घटना भएन भन्नुभएछ, उहाँले चाहिँ ठुलो दुर्घटना भयो भन्नुभएछ। हाम्रा मितबा त साह्रै कडा हुनुहुन्छ कि। हाम्रा मितबाले सिनेमा निर्माण गर्नु जानुभएको थियो रे। ऊ बेलामा बाटोघाटो नभएको पाती डाँडामा राम्रो सिन देख्नु भएछ। ओहो, यो पारी डाँडा त कसरी जाने बाटो छैन भनेर मान्छेले भन्दाखेरि त्यति बेला हाम्रा मितबाले जुङ्गाको एउटा भुत्ला उखालेर यसरी फ्यालेको त्यो तुइन भन्छ रे अहिले। हजुरहरू हो नि होइन, त्यो ओइ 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 भन्दा नि बोलेन जुल्फी लर्काइ हिँड्नेले भन्ने मान्छे।
हजुर।
अनि ओइ भनेर बोल्छन् त कोही, पोइ भनेर बोलाउनु त भइहाल्छ नि। अब हुन त तपाईँहरूको एक सिनेमालाई एकदमै शुभकामना। आज तपाईँहरूको लागि त्यति धेरै उ गरिनँ कि, अब रेगुलर कस्टमर हो, आज दोषमा डिस्काउन्ट तपाईँहरूलाई। दीपक आचार्य काकुको लागि त के भन्नु र, अब जति भन्दा पनि सुन्दैनन्, मैले कति भने केही सुनेनन्, भन्न छोडेँ।
के भन्नुभयो सुनेनन् त?
मलाई हिरोनी बनाउनु न भने, अनि यो त तिमीलाई हिरोनी बनायो भनेदेखि त मेरो प्रडक्सन चार्जै फलफुलमा धेरै जान्छ बाबु भने। अब यस्तै हो क्या। अब तपाईँहरूको सिनेमा कहिले आउँदैछ रे?
कार्तिक 14।
कार्तिक 14 गते।
14।
कार्तिक 14 गते परान होइन?
हजुर।
निर राजा हुनुहुन्छ, मदन बा पनि हुनुहुन्छ।
के ला हौ यो फेरि?
जोया पपयाको यो सनस्क्रिन के यो लगाएर बाहिर निस्किनु पर्छ के।
के हुन्छ?
अस्ति घाममा नलगाइकन निक्लेको है, यति यति बाउला भएको लिएर के अरे लगाएर गएको है, एक घन्टा टुलेर आउँदाखेरि त यहाँदेखि मासतिर अञ्जना बराइली, यता तलतिर माग्ने बुढा जस्तो भइरह। तपाईँहरूलाई शुभकामना, परान चलोस्, अनि परान नजाओस्, परान चलोस्, यही शुभकामना छ। एउटा सेल्फी खिचौँ ल, श्रीमानले
खिचौँ खिचौँ।
हामीसँग हग नगर्ने, हामीसँग हग
शङ्का गर्छ। हजुर,
हामीसँग हग नगर्ने।
नगर्ने,
मलाई खासमा जेलस हुन्छ, आउनु नि त गर्नु।
भाउजू
हामीसँग ओए ओए भन्दा निमा नाच्ने स्टेप पनि सिकाउँछु कि।
राम राम राम, यो त भाउजूभित्रको परमात्मामा एक्साइटेड भयो त।
आउनु त, आउनुहोस् त, बिचमा टिकटक बनाउन पर्छ क्या।
हो, ओ my God, हो।
आउनु त, बजाउनु त, बजाउनु।
ओइ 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 भन्दा नि बोलेन जुल्फी लड्काइ हिँड्नेले, सोल्टिनीको हातै तान्यो सोझो ठान्नेले।
नजर जुधाइ घाइते बनाई ठुम ठुम ठुमका हान्नेले, दिलको भाषा बुझिन दुई चुल्ठी बान्नेले।
ओइ भन्दा नि बोलेन जुल्फी लड्काइ हिँड्नेले, सोल्टिनीको हातै तान्यो सोझो ठान्नेले।
नजर जुधाइ घाइते बनाई ठुम ठुम ठुमका हान्नेले, दिलको भाषा बुझिन दुई चुल्ठी बान्नेले।
यहाँहरू सबैजनालाई चाहिँ आफ्नो समयको लागि धेरै धेरै धन्यवाद। 14 गते एउटा सिनेमा लाग्दैछ, टिजर ट्रेलर एकदमै राम्रो छ, पोस्टर एकदमै राम्रो छ। अब नेपाली क्रिकेट टिम विश्वकप पुगिरहँदा तपाईँहरूले त्यहाँ पनि विज्ञापन हालेर साथ दिनुभएको थियो, त्यस कारणले गर्दा चलचित्रलाई पनि त्यो चिजले रिटर्न साथ दिन्छ भन्ने अपेक्षा गरौँ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। तर जाँदा जाँदै हाम्रो दर्शकको लागि चाहिँ अन्तिममा यो सिनेमाको होल थिमलाई कन्क्लुड गर्ने गरी दीपकजीले एउटा कविता ल्याउनु भएको छ। हामी थोरै स्टेज खाली गरेर उहाँको कविता पनि यहाँहरूलाई देखाउनेछौँ। त्यो कविता हेर्दै आजको यो एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र 14 गते परान हेर्न नभुल्नु होला। उहाँहरू सबैलाई शुभकामना भन्दै एकचोटि ताली बजाइदिउँ प्लिज। Thank you.
यो कविता सम्पूर्ण बाहरूप्रति समर्पित छ र कविताको शीर्षक छ मेरा बा कहिले बुढो हुनुहुन्न। हो, मेरा बा कहिले बुढो हुनुहुन्न। चटक्क मिलेको दारी, दृढ नजर अनि गर्भिलो बोली, हल्का सेतो कपाल लाग्थ्यो उमेर बताउन होइन, बालाई झनै स्टाइलिस्ट बनाउन सेतिएका हुन्। देब्रे हातमा लाठी, सहारा बन्न होइन, कसैको ढाड सेकाउन बोकिएका हुन्। बुढापाकाहरूको बीचमा उभिँदा जवान देखिने लाग्थ्यो मेरा बा कहिले बुढो हुनुहुन्न। सानोतिनो गल्ती गरे बाको छेउ नै पर्न डराउने, बाको एक बोलीले उस्तै त्यस्तैको त सातै हराउने। बाध्यताले झुट बोलिहालियो भने पनि बाको अगाडि उभिँदा लाग्थ्यो न्यायाधीशको अगाडि कठघरामा उभिएको छु। एक नजरको सहाराले सयौं प्रश्न सोध्न सक्ने लाग्थ्यो मेरो बा कहिले बुढो हुनुहुन्न। हरेक हप्ता मेरो पढाइ चेक गर्दा लाग्थ्यो मेरो बा दुनियाँकै उत्कृष्ट शिक्षक हुन्। गाउँभरिका सानातिना झगडाहरू मिलाएको देख्दा लाग्थ्यो मेरा बा उत्कृष्ट न्यायाधीश हुन्। हरेक महिनाको खर्च पेश गर्न साथ भोटाको खल्तीबाट बजेट निकासी गरेको देख्दा लाग्थ्यो मेरा बा पैसा फलाउने मेसिन।
घरका हरेक सदस्यलाई आफ्नो क्षमता अनुसार जिम्मेवारी दिएको देख्दा लाग्थ्यो मेरा बा एक कुशल प्रशासक हुन्। सबै सबै निदाएपछि मात्र निदाउने अनि सबैलाई बिउजाउन उठ्ने लाग्थ्यो मेरा बा अलौकिक हुन्। हरेक कलामा निपुण देख्दा लाग्थ्यो मेरा बा सुपरम्यान हुन्। बाका सहयात्रीहरू सबै बुढा हुँदा पनि बालाई उस्तै देख्दा लाग्थ्यो मेरा बा कहिले बुढो हुनुहुन्। तर एक दिन बाको गर्भिलो बोली लुलो भएको थियो। ती दृढ आँखामा डर भरिएको थियो। बाको छेउमा जानै डराउने म त्यो दिन निर्धक्क बालाई आफ्नो काखमा बोकिरहेको थिएँ। बा पनि निसङ्कोच मेरो यति सानो काखमै अटाउने हुनुभयो। पुलुक्क सबैतिर हेर्दै ती दृढ आँखाहरू अचानक मलिन भए। लाग्थ्यो मेरा बा कहिले बुढो हुनुहुन्न। हो, अलिअलि मैले सोचे जस्तै भयो। मेरा बा अलिअलि बुढो हुनुभयो, तर कहिले बुढो हुनु भएन। हो, मेरा बा कहिले बुढो हुनु भएन।
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda.
Co-sponsored by Current 2-in-1 Chatpat Noodles.
Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा।
Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery America भरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio.
Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.